धर्म, हाम्रो संस्कृति, हामी नेपाली, हाम्रो गौरव। दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम देवस्थलको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले देवस्थल कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न मठ, मन्दिर, पाटी, पौवा, गुम्बज, विहारहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यस्ता सांस्कृतिक धरोहरहरूको संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपाय बनाउन सकिन्छ त भन्ने विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज पनि हामी ललितपुर जिल्लाको लामाटार स्थित रहेका विभिन्न धार्मिक पर्यटकीय तीर्थस्थलका बारेमा विशेष जानकारीहरू प्रदान गर्ने नै छौँ। यतिखेर भने लागौँ यस ठाउँका विभिन्न दृश्यहरू अवलोकनतर्फ।
आदरणीय मेरो टिभीका प्रतिनिधिज्यूहरू, यस मन्दिरको तर्फबाट स्वागत र सम्मान गर्छौँ। यो ब्रह्मेश्वर पाञ्चायन मन्दिर आजभन्दा 120 वर्ष अगाडि त्यस बेलाका खरदार कृष्णप्रसाद पौडेलले स्थापना गर्नुभएको हो। विभिन्न आरोह अवरोहहरू पार गर्दै यो मन्दिर चलिरहेकै थियो। 90 सालको भूकम्पमा यो ध्वस्त भएछ र हामी यसतर्फ यस भेगका सबै दाजुभाइहरू मिलेर यसलाई फेरि पुनरुत्थान गर्न चाह्यौँ। यो पुनरुत्थान भएको आज 19औँ वर्ष प्रवेश गरेको छ। आज थियो 18 वर्ष पुगेर 19 वर्ष लागेको। अब अहिले यो ब्रह्मेश्वर पाञ्चायन मन्दिरको नामले प्रसिद्ध छ। यो मन्दिर सुरुमा स्थापना हुँदा यसको सञ्चालनको निमित्त 10-12 रोपनी जग्गा पनि राखिएको रहेछ। अब अहिले ती जग्गा कहाँ पुगे, कसो के भयो, केही छेउ पत्तो छैन। तैपनि हामी सबै यस क्षेत्रका बासिन्दा मिलेर यसलाई हामीले निरन्तरता दिन चाहेका छौँ र यसको जीर्णोद्धार र पुनर्निर्माण काम सम्पन्न भएको छैन। यसको लागि हामी दाता खोज्दैछौँ। आफू पनि समर्पित भएर यसलाई पूर्णता दिनेतर्फ हामी अगाडि बढिरहेका छौँ। यो चिज यस टिभीको कार्यक्रमबाट पनि गइदियो भने यो पुनरुत्थान गर्ने काममा सहयोग पुग्थ्यो कि भन्ने म आशा गर्दछु।
जुन यो शृङ्गमती र गोमतीको सङ्गम स्थल जुन ब्रह्मेश्वर पाञ्चायन मन्दिरमा हामी यहाँ बसिराखेका छौँ। अहिले हामी सबै यहाँ उपस्थित छौँ। यो बुवाले भने जस्तै 120 वर्ष पुरानो प्राचीन मन्दिर हो र यहाँका संस्थापक कृष्णप्रसाद पौडेल हुनुहुन्थ्यो र त्यति बेला उहाँले संस्थापक भएर यहाँको जुन स्थापना गर्नुभयो, विभिन्न समयक्रममा प्राकृतिक प्रकोप र बाढीका कारणले र भूकम्पका कारणले यो क्षत विक्षत अवस्थामा थियो र हामी यहाँका स्थानीय जनता र हामी सबै भक्तजनहरूले आफआफ्नो घरधुरी चन्दा उठाएर यसलाई चाहिँ पुनर्निर्माण गर्ने काम गऱ्यौँ र अझै पनि यो मन्दिर जोखिममा छ, किनकि यतापट्टिबाट बग्ने यो मेरो दायाँ साइडको खोला हो जुन गोमती र यतापट्टिको शृङ्गमती, शृङ्ग ऋषिको तपोभूमि जुन हामी शृङ्ग ऋषिको गुफा भन्छौँ, त्यहाँबाट यसको मुहान सुरु हुन्छ र यसलाई प्राचीन कालमा पनि एउटा असाध्यै राम्रो पवित्र तीर्थस्थल भन्ने गरिएको र आजसम्म त्यही रूपमा यहाँ पूजा धर्म कर्म विविध किसिमका चाहिँ धार्मिक कार्यक्रम हुने गरिन्छ र किंवदन्ती अनुसार जङ्गबहादुरले यही ठाउँमा आएर रात बसेर यहाँको सैनिक अभ्यास गरिएको भन्ने पनि भनाइ छ र त्यति बेला उनले राति बास बस्दाखेरि बिहान उठेर घण्टा शङ्ख बजेको आवाजले ए यो ठाउँ त सिस्नेरी होइन रहेछ है, यो त ब्रह्मपुरी रहेछ भनेका थिए अरे भन्नेसम्म किंवदन्ती छ। जुन यो मेरो ठिक्क पछाडिको श्री गणेश भगवानको मूर्ति छ, यो 50 सालको बाढीले करिब यहाँबाट 50 मिटर तल पुर्याएको थियो र त्यति बेला हामीले 20-25 जनाले लग्दाखेरि पनि यहाँ ल्याउनलाई धेरै मुस्किल पर्यो। त्यसलाई पूजाआजा गरेर अनेक गरिसकेपछि बल्ल अलिकति हल्का ढङ्गले हामी यहाँ ल्याएर यसलाई पुनर्स्थापित गर्न सफल भयौँ। यो गणेशप्रतिको आस्था, गणेश भगवानप्रतिको आस्था आजसम्म स्थानीय मानिसहरूमा असाध्यै विश्वासको रूपमा रहेको छ र यो मन्दिरलाई अझै पनि संरक्षण गर्नुपर्ने, यो खोलाको छेउमा भएको हुनाले अझै पनि जोखिममा छ र यसलाई चाहिँ बनाउनु पर्नेछ। जुन यहाँहरू आइदिनु भएको छ, यसको प्रचारमा जुन मेरो अध्यात्म भन्ने टिभीले जुन आज सहयोग गर्नुभएको छ, मेरो अध्यात्म टिभीका सम्पूर्ण परिवार, यहाँहरू क्यामेराम्यान जो हुनुहुन्छ आज उपस्थित हुनुभएको, म वडाकै तर्फबाट यहाँहरूलाई धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्कार, यहाँ सबै जो आउनुभएका अतिथि हुनुहुन्छ मेरो टेलिभिजन, उहाँहरूलाई पनि हार्दिक नमस्कार छ। यो ब्रह्मेश्वर पाञ्चायन मन्दिर यहाँ आग्नेयपट्टि सूर्यको, त्यसपछि नैऋत्यपट्टि गणेशको, वायव्यपट्टि देवीको, ईशानपट्टि विष्णुको र माझमा शिवजीलाई अवस्थित गराएर ब्रह्मेश्वर पाञ्चायन भनेर स्थापना गरिएको छ। यसै गरी ईशान कोणमा भैरवको मूर्ति पनि यहाँ क्यामेराले देखिराखेकै होला, भैरवको मूर्ति पनि यहाँ नजिकै छ। यो धेरै पुरानो मन्दिर हो, तीर्थस्थल पनि हो। श्रृङ्गमती र गोमतीको दोभान रहेको यसलाई दुई खोलाको दोभान पनि भन्ने लोक समाजले भन्दै आइराखेको छ। श्रृङ्गी ऋषिले तपस्या गरेको क्षेत्र जसलाई श्रृङ्ग ऋषिको गुफा भनिन्छ, त्यस क्षेत्रबाट उद्गम भएको यो श्रृङ्गमती नदी यहाँ आएर गोमती नदीसँग मिसिने काम गर्छ। त्यसबाट यसलाई दोभान भनेर भनियो। ब्रह्मेश्वर पाञ्चायनको जुन मन्दिर पहिला जुन अवस्थामा थियो त्यो अवस्थाबाट क्षतविक्षत भइसकेपछि यो 58 सालमा सुरु भएर 60 सालमा सम्पादन भयो। अहिले जे जति देखिएको छ यो 60 सालमा पुरा भइसकेपछि क्षमा पूजाको कार्यकालदेखि नै आजसम्म जुन तिथिमा त्यो दिन मूर्ति प्रतिष्ठा गरेर स्थापना गर्ने काम गरियो त्यो बेलादेखि अहिलेसम्म निरन्तर रूपमा मलाई यहाँ प्रमुख आचार्यको रूपमा वरण गर्नुभएको छ। उहाँहरूले जसरी जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी वहन गर्दै आजका दिनसम्म आजै परेको थियो यो वार्षिकोत्सवको कार्यक्रम पनि त्यो जिम्मेवारी राम्रोसँग वहन गर्दै आएको छु जस्तो मलाई लागिराखेको छ। यस कार्यक्रममा विशेष गरी यज्ञको आयोजना हुन्छ। यज्ञ गर्ने भन्दा अगाडि नै क्षमा पूजा वर्षी नै गरिन्छ। त्यो वर्षी नै गर्ने पूजा मध्येमा पहिले गणेशको, त्यसभन्दा पछाडि देवीको गरिन्छ, त्यसभन्दा पछाडि सूर्यको गरेर अनि विष्णुको पूजा गरिन्छ, त्यसभन्दा पछाडि रुद्राभिषेक प्रत्येक वर्ष 11 आवृत्ति रुद्री जति सम्भावना हुन्छ त्यति ब्राह्मणहरूद्वारा 11 आवृत्ति रुद्री चाहिँ प्रत्येक वर्ष गरिन्छ। नियमित रुद्री गर्नको लागि कति सम्भावना भयो कति भएन, यहाँ नियमित पूजा गर्नको लागि पुजारीको पनि व्यवस्था छ। उहाँले नित्य पूजा गर्नुहुन्छ। वर्ष दिनमा एकपटक चाहिँ विशेष पूजा गर्ने कार्यक्रम गराउने काममा म प्रमुख आचार्य भएर गराउँदै आइराखेको छु। मेरो नाम वैकुण्ठ गौतम हो। मेरो क्षेत्र यही नै पर्दछ। म सबैलाई नमस्कार गर्दछु। धन्यवाद।
नमस्कार, मेरो अध्यात्म टेलिभिजनबाट आउनुभएका यहाँहरूलाई। अब हामी अहिले यो ब्रह्मेश्वर पाञ्चायन मन्दिरको परिसरमा छौँ। नेपाल चाहिँ एउटा आध्यात्मिक भूमि हो। अब अहिले सरकारले ल्याएको पर्यटन वर्षको हिसाबले हेर्ने हो भने पनि धार्मिक पर्यटक नै बढी आकर्षित हुने हाम्रो देश नेपालमा धार्मिक पर्यटकबाटै चाहिँ देश विकास हुनुपर्छ र हुन्छ भन्ने अभिप्रायले धेरै ठाउँहरूमा मन्दिरहरूको विकास त्यहाँ चाहिँ संरक्षण भइरहेको अवस्थामा हाम्रो यस ब्रह्मेश्वर पाञ्चायन मन्दिरको लागि पनि हामीले जे जति सक्छौँ त्यही आधारले संरक्षण गर्दै गइरहेका छौँ। र अब यसलाई विस्तारित रूपमा लैजाने क्रममा सम्पूर्ण अब यहाँ आउने दाताहरूले पनि सहयोग गरिराख्नु भएको छ। अब हाम्रो सबैभन्दा ठुलो कुरा के हो भने आध्यात्मिक भूमि भएको कारणले गर्दा धार्मिक स्तरलाई एकदम राम्रो गराउनुपर्छ। हाम्रा भाइहरू, साना साना भाइहरूले पनि आध्यात्मिक स्तरले संस्कृतको पाठ गर्ने, पूजाआजा गर्ने, धार्मिक कार्यमा संलग्न हुने भइरहेको हुँदा यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। देश विकासको एउटा कडी भनेको आध्यात्म हो, धार्मिक सङ्घ संस्था हो। यसलाई चाहिँ एउटा पहिचानको रूपमा लैजानुपर्छ। नेपालको पहिचान हो नेपालको यो हिन्दू संस्कार संस्कृति, हाम्रो सनातन धर्म संस्कृति। त्यसैले गर्दा म चाहिँ के भन्छु भने सबैभन्दा हाम्रो यो दैनिक जीवनको लागि आवश्यक पर्ने धार्मिक कुराहरूलाई चाहिँ सम्पूर्ण भाइ बहिनीहरूले, दाजुभाइ दिदीबहिनीहरू सबैले आध्यात्मको अनुसरण गरौँ। आध्यात्मबाट नै हाम्रो जीवन शुद्धि हुन्छ। जीवन र संस्कारलाई सँगसँगै लैजानुपर्छ। भौतिकवाद मात्र नभइकन यो आध्यात्मिकवादलाई सबैले ध्यान दिउँ भन्न चाहन्छु। यो मेरो आध्यात्मिक च्यानल मार्फत यहाँहरूलाई चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो संस्कार संस्कृति धर्म नै हो भनेर पहिचान बनाऊँ भन्ने चाहिँ भन्न चाहन्छु।
हजुर, सर्वप्रथम त मेरो आध्यात्म टेलिभिजनलाई मेरो तर्फबाट र यस राम मन्दिर परिसरका सम्पूर्ण भगवान प्रेमी भक्तजनहरूको तर्फबाट कोटि कोटि नमन छ। यहाँहरूलाई हामीले यो हाम्रो क्षेत्रमा रहेको 250 वर्ष पुरानो इतिहास बोकेको मर्यादा पुरुषोत्तम श्री सीतारामचन्द्र मन्दिरमा आइदिनुहोस्। यहाँ हामीहरूको यो यहाँको यो माहौललाई खिचेर देश विदेशमा सबैतिर प्रचार प्रसार गरिदिनुहोस् भनेर आमन्त्रण गरेकोमा हाम्रो निमन्त्रणालाई सिरोपर गरी यहाँहरू आउनुभएकोमा फेरि पनि म हृदयदेखि यहाँहरूलाई कोटि कोटि नमन भन्न चाहन्छु मेरो आध्यात्मिक टेलिभिजन परिवारलाई। र आज हामी यस्तो भूमिमा जन्म लिएका छौँ कि नेपाल महात्म्यमा, हिम्मतखण्ड नेपाल महात्म्यमा चाहिँ नि वर्णन भए अनुसार यो काठमाडौँ, ललितपुर र भक्तपुर गरेर यो 3 जिल्लामा मात्र 2.75 करोड देवीस्थलहरू भएको ठाउँ रहेछ। र यो एउटा सिङ्गो नेपाल नै चाहिँ नि यस्तो भूमि रहेछ कि यो भूमिमा जन्म लिन पाउनु हाम्रो लागि योभन्दा ठुलो भाग्यको कुरो अरू केही पनि रहेछ। र यो अवस्थामा हुँदाखेरि यो मन्दिर पहिला यस्तो थिएन र यहाँका भगवान प्रेमी भक्तहरू हुनुहुन्छ, साह्रै भक्ति र भावका भक्तहरू भएको कारणले गर्दाखेरि 90 सालमा पनि यो अलिकति केही क्र्याक भएको थियो र 72 सालमा पनि फेरि थपिँदाखेरि यो पुरै क्र्याक भएर फेरि यसै गरी पुरातत्त्वले आएर चाहिँ नि यो बनाइदिएर जानुभयो। र यसको यस्तै विभिन्न सङ्घ संस्था यहाँका भक्तहरू, भगवान प्रेमी भक्तहरूको सहयोगले र सद्भावले नै आज यतिको हेर्न लायकको भएको छ। र आज यस्तो यति मात्र पनि यहाँहरूको यो हाम्रो आध्यात्मिक टेलिभिजन मार्फत सबैतिर चाहिँ यसको बारेमा प्रचार प्रसार गर्न पाउँदा हामी साह्रै खुसी छौँ। र त्यसको लागि म फेरि हजुरहरूलाई हृदयदेखि कृतज्ञता ज्ञापन गर्दछु, नमन पनि भन्न चाहन्छु। र यहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ आउनुभयो। आज यस क्षेत्रमा हामीले सन्ध्याकालीन आरती नित्य चलाइरहेका छौँ यस मन्दिरभित्र र प्रत्येक महिनाको तपाईँको नवमी शुक्ल पक्षको आरतीलाई हामीले यसलाई विशेष ठुलो आरती मान्छौँ। र यहाँ करिबन अहिले एकैछिनमा केही बेरमा भक्तजनहरू जम्मा हुनुहुन्छ, आरती हाल्ने काम हुँदैछ, हजुरहरूले पनि देख्नुहुन्छ। भजनमा पनि त्यस्तै छ। र हामी यही मन्दिर परिवारभित्र यही गाउँवासी नै मिलेर सानो 9 वर्षको बच्चादेखि लिएर 70 वर्षको आमाहरूले समेत हार्मोनियम बजाउनुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ। र बच्चाहरूलाई हामीले यो हाम्रो संस्कृति हो, यो संस्कार हो, यसको जगेर्ना गर्न हामीले सिकाउनुपर्छ। हामीले नै यसमा राम्रो अगाडि सर्यो भने भोलि नानीहरूले पनि यही पाइलो टेक्दै जाँदाखेरि यसै गरी यो पुस्ता पुस्ता सर्दै जाँदाखेरि हाम्रो धर्मको आस्था कतैबाट पनि पछाडि पर्न पाउँदैन।
र कसैले पनि यसको माथि हस्तक्षेप गर्न सक्दैन भन्ने कुरालाई नै मध्यनजर राख्दै हामीले यो क्षेत्रमा चाहिँ यसरी कार्यक्रम सञ्चालन गरेका छौँ। र भजन कीर्तनको लागि पनि हामीले बच्चाहरूलाई यहाँ तालिम गरिराखेका छौँ शिक्षक राखेर। र यहाँबाट अहिले हामीले दैनिक आरती पनि यसै गरी चलाउँदैछौँ। र यहाँ गाउँमा जति पनि भक्तजनहरू हुनुहुन्छ, ह्याप्पी बर्थडे मनाउने परम्परा, अब मानिसहरूले त अहिले आफ्नो परम्परालाई छोडेर विदेशी परम्परालाई सम्हालेर केक काट्न थाले, काट्दा काट्दै देशै काट्न थाले, होइन, गर्ने नगर्ने जेसुकै पनि गरे। अब यो हुनाले केक काट्ने यो हाम्रो संस्कार होइन, हात मिलाउने हाम्रो संस्कार होइन, हाम्रो संस्कार त नमस्कार गर्ने हो। हजुरको आत्मालाई मेरो आत्माले नमस्कार गर, यति राम्रो संस्कार हाम्रो। र यस्तो थियो। अब यसलाई पनि अहिले समेटेर हामीले केमा लिएर आएका छौँ त, यहाँ केन्द्रित गरेका छौँ भने यहाँ आज हाम्रो एउटा सानो नानीको ह्याप्पी बर्थडे पनि हुँदैछ। त्यो नानीको नाम के हो मैले यति एक्ज्याक्टली जानिनँ, कौस्तुभ पौडेलको उहाँको ह्याप्पी बर्थडे पनि हो, प्लस आज नवमी शुक्ल पक्षको आरती पनि पर्यो र उहाँको त्यो जन्मदिन पनि परेको हुनाले नपर्दा कसैको पनि यो आरतीलाई विशेष मानेर गर्ने गरिरहेको छ र विशेष आरती छ। र यसै गरी अरू भक्तजनहरूले कोही पनि बेला आफ्नो ह्याप्पी बर्थडे पऱ्यो भने समितिमा आएर सम्पर्क राखेर रसिद काटेर यहाँ भजन कीर्तन चलाएर आफ्नो ह्याप्पी बर्थडे मनाउने चलन यहाँ जारी नै छ। र यसै गरेर हामीलाई यहाँ आरती गरेर भ्याइ नभ्याइ हुन्छ। महिनामा 2-4 दिन मात्र नहोला, नत्र नित्य आरती त हाम्रो छँदैछ, यो ठुलो आरती 2-4 दिन मात्र नहोला, भइ नै राख्छ। र आज यहाँहरूलाई पनि यो अवसर यहाँ लिएर आएर देखाउने अवसर पाइयो। र मेरो भित्री हृदयदेखिबाट म मात्र नबोलौँ, धेरै बोल्नुपर्ने हुन्छ, समय छैन। र म भित्री हृदयहरूदेखि के भन्न चाहन्छु यहाँहरूलाई भने यो हाम्रो हजुरहरूले निमन्त्रणलाई स्वीकार गरी आज आएर यहाँको चिनारी, यो राम मन्दिरको चिनारी सबै देश विदेशसम्म पुग्ने गराइदिनु भएकोमा हृदयदेखि नमन गर्छु। र यसको हाम्रो सारा इतिहास यो शिलालेखमा छ, यो शिलालेख यसको महत्त्व हो। र अर्को यसको विशेष महत्त्व, कति पनि भक्तजनहरू यहाँ हुनुहुन्छ, यो दक्षिण फर्किएको हनुमानै हामीले देखेका छैनौँ, यसलाई विशेष महत्त्व मानेर भक्तजनहरूको यहाँ आइरहेको छ र यही छ। र आज
यो हनुमानलाई दक्षिणै फर्काएर राख्नुको महत्त्व चाहिँ के छ त?
त्यो अब यसको बारेमा हामीले यति खोज्दैछौँ, बुझ्न सकिसकेको पनि छैन। अब यहाँ अग्रज हाम्रा वृद्ध बुवाहरूलाई केही यसको बारेमा थाहा छ भने कमसेकम उहाँहरूले बताउने कोसिस पनि गर्नुहुन्छ। र आज यस्तो अवसर हामीले पायौँ, विशेष आरतीको दिनमा हजुरहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरी सिरोपर गरी यहाँ आइदिनु भएकोमा म हृदयदेखि नमन टक्र्याउन चाहन्छु। र यो यहाँहरूलाई म यो हाम्रो आध्यात्मिक टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण देश र विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ भक्तजनहरूलाई म के भन्न चाहन्छु, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो मठ, हाम्रो मन्दिर, हाम्रो धर्म, योभन्दा माथि अरू केही पनि छैन। सर्वप्रथम त हाम्रो चिनारी नै यही हो, हाम्रो धरोहर नै यही हो। हामी यही संस्कारमा हुर्क्यौँ, यस्तै पुण्यभूमिमा जन्म लियौँ, यो पनि हाम्रो पूर्वजन्मको कमाइ हो। सानो कमाइले यो भूमिमा जन्म लिएको रहन्छ भन्ने कुरा मैले यसपालि हिम्मत खण्ड नेपाल महात्म्य करिबन करिबन पुरै सुन्ने अवसर पाएँ भने काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3 जिल्लामा नै 2.75 करोड मठ मन्दिर रहेछन् भने अब अरू नेपाल, सिङ्गो नेपालको त कुरा छोडौँ भने सिङ्गो एउटा नेपालमै जन्म लिनु भनेको हामीले एउटा यस्तो देवस्थलमा जन्म लिएका रहेछौँ। यसको लागि पनि हामी आफूले आफूलाई गौरव गर्छौँ। र हाम्रो सबैभन्दा ठुलो आस्थाको केन्द्रबिन्दु धरोहर भनेकै यो धार्मिक स्थल हो, हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो चिनारी हो, हाम्रो पहिचान हो र हाम्रो सम्पत्ति हो। यसैले यसको सबैले जगेर्ना गरौँ, यसको सबैले राम्रो मध्यनजरले हेरौँ, आफ्नो संस्कार आफ्नो बच्चाहरूलाई सिकाउँदै जाउँ। घरको जस्तो संस्कार निक्ल्यो छिमेकीको त्यही निक्लिन्छ, छिमेकीको जस्तो निक्ल्यो गाउँ समाजको त्यस्तै निक्लिन्छ, गाउँ समाजको जस्तो निक्ल्यो जिल्लाको त्यस्तै निक्लिन्छ। यसै हुँदै हुँदै जाँदाखेरि देशव्यापी रूपमा देशै सिङ्गो धर्मप्रेमी बन्छ। त्यो कारणले गर्दा संस्कार कसरी बदलिन्छ, म एउटाले गएर त्यहाँ मन्दिर बढारेर मैले पूजा गरिदिएर एक दिन भजन गाइदिँदैमा संस्कार बदलिने हो र भन्ने यस्तो सोच, सानो सोच लिएर आफैले आफैमा हीनता बोध गर्यो भने यो कहिले पनि सम्भव हुन सक्दैन। सम्भव नहुने भन्ने कुरा छैन, सम्भव हरेक ठाउँमा छ, तर सक्रिय भएर लाग्नु पर्यो। र त्यसको लागि पहिला सुरुवात मबाटै गर्नु पर्यो, मेरो घरबाटै गर्नु पर्यो, मेरो परिवारबाटै गर्नु पर्यो र अनि बल्ल अरूबाट हुन्छ। जस्तो कि म अलिअलि भजन कीर्तन पनि गाउँछु, मेरो बुवा पनि त्यस्तै गर्नुहुन्थ्यो, मेरो हजुरबुवा पनि त्यस्तै गर्नुहुन्थ्यो, खैँचडी भजन पनि गाउनुहुन्थ्यो। गर्दा गर्दै म गाउन थालेँ, मेरा बच्चा मेरो नानी गाउन थाली, मेरो छोरो गाउन थाल्यो, अलिअलि मेरो मिसेस पनि गाउन थालिन् भने यो अवसर यस्तो हुँदाहुँदै बाहिर पनि देख्यो, छिमेकीमा आयो। गर्दा गर्दै आज यो महालक्ष्मी नगरपालिका लामाटार 9 हेर्दै ल्याउने हो भने पुरै परिवार भजन मण्डली छ। प्रत्येकको घर घरमा म हार्मोनियम तबला देख्छु, चाहे राम्रोसँग बजोस् चाहे नराम्रोसँग बजोस्, भगवान्को नाम त बज्छ नै। जानेर छोए पनि आगोले पोल्छ नै, नजानी छोए पनि आगोले पोल्छ नै।
जानेर भाकामा राम भन्दा पनि ठिकै छ, भन्दा भन्दै नजानेर राम भन्दा पनि ठिकै छ। आस्था त त्यही भगवान्प्रति हो, जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, उहाँ हुनुहुन्छ त हामी हुनुहुन्छ, उहाँको आस्था हामीले राख्यौँ त हामी छौँ भने उहाँलाई पर पारेर हामी अगाडि लाग्न लाग्यो भने हाम्रो जिन्दगी बेकार हुन्छ र हाम्रो जिन्दगी सार्थक हुँदैन।
यस क्षेत्र र धर्म संस्कार संस्कृतिसँग सम्बन्धित धेरै कुराको विषयमा जानकारी गराइसक्नु भएको छ। अन्त्यमा टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो आध्यात्म टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण देशवासी र देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा हामी सबैमा भाइचाराको ऐक्यबद्धता होस्, कसैले कसैमाथि रिस रागको प्रभाव नगरौँ, आफ्नो धर्म र आफ्नो संस्कृतिलाई सबैले एकैमुष्ट भएर अँगालो मारौँ। यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्तिलाई हामीले अँगालो मार्दा मार्दै अरू हामीले आफ्ना आर्थिक कारोबार, बिजनेस, व्यापार यी आदि गर्दै जानुपर्छ। विदेशी संस्कारमा मात्र पछि नलागौँ, आफ्नो संस्कारलाई पछि अगाडि राख्दै जाउँ, आफ्नो धरोहर आफ्नो सम्पत्तिको जगेर्ना गर्दै जाउँ। यति भन्दै म हाम्रो आध्यात्मिक टेलिभिजनलाई पनि मेरो फेरि अन्तिम हृदयदेखि कोटी कोटी नमन गर्दै म यहाँसित बिदा हुन चाहन्छु। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम, जय जय राधे।
र यहाँको वस्तुस्थितिको बारेमा अहिले हाम्रो विनोद पाठकले नै केही कुराहरू भन्नुभयो। यो ठाउँको नाम लामाटार भनेर रहेको छ। यो पहिला चाहिँ के थियो भने यो रामचन्द्रको मन्दिर भएको हुनाले यो ठाउँको नाम रामटार भएको रहेछ। त्यसलाई अपभ्रंश भएर पछि आएर लामाटार भएको रहेछ। त्यसैले जस्तो योभन्दा माथि हामी पनि यो वनको छेउमा शृङ्ग ऋषिको गुफा छ। पहिला त्यो चाहिँ शृङ्गेरी भन्थ्यो, पछि आएर चाहिँ अहिले त्यसलाई सिस्नेरी भन्ने चलन छ कि अपभ्रंश भएर। यो हाम्रो रामचन्द्रको मन्दिर चाहिँ के भने हाम्रो चाहिँ पौडेल पुर्खाले राखेको अब रामचन्द्रको मन्दिर हो। र त्यति बेलादेखि नै एउटा गौतम परिवारलाई पुजारीको रूपमा राखेर यो यहाँ चाहिँ स्थापना गरेको। त्यो अहिलेभन्दा झन्डैले 265 वर्ष पहिलेदेखि यो मन्दिर चाहिँ पूजाआजा चल्दै गरेको छ। यो रामचन्द्रको मन्दिर यहाँ भएर यहाँको वरपरिको वातावरणलाई, यहाँको संस्कृति, यहाँको नेपालको सभ्यता संस्कृति र आध्यात्मिक ज्ञान चाहिँ यो रामचन्द्रको माध्यमबाट धेरै चाहिँ फैलिराखेको छ। र त्यसले चाहिँ यो यहाँको भेगाइलाई नै यो मन्दिरले चाहिँ एउटा बौद्धिक आध्यात्मिक ज्ञान प्रवर्धन गर्ने दिशामा धेरै राम्रो काम गरेको छ। अब हामी पनि जहाँ जागिरबाट निवृत्त भएको मान्छेहरू पनि अब काहीँ गएर पसलमा गएर गफ गरेर बस्नु, काहीँ चाहिने नचाहिने कुरा गरेर बस्नु साटो हामी दैनिक रूपमा यहाँ आएर हाम्रो आफूले जानेका कुराहरू एक आपसमा कुरा गर्ने, एक आपसमा सेयर गर्ने कुरा गरिरहेको छौँ। अहिले नानीले एकजना यो दक्षिणपट्टि हनुमानको मूर्ति किन फर्केको भनेर भन्दाखेरि अध्यात्म रामायणको पनि एउटा के भने के अरे ब्रह्माजीले सुरुमै त्यो अध्यात्ममा रामायण लेख्नुभन्दा पहिले नै एउटा चाहिँ एउटा के भने मनोगिराम विदुराय दक्षिणामूर्ति नमः भनेर एउटा चाहिँ एउटा भन्नुभएको छ, एउटा पुनः लेख्नुभएको छ भनेपछि एउटा दक्षिणपट्टि मूर्तिको एउटा शिवजीको पनि एउटा चलेको नाउँ चाहिँ अप्रमेय त्रयातीत निर्मल ज्ञानमूर्ति मनोगिराम विदुराय दक्षिणामूर्ति भनेर एउटा शिवजीको चाहिँ स्तुति ब्रह्माजीले अध्यात्म रामायण लेख्नुभन्दा पहिले नै एउटा चाहिँ लेख्नुभएको रहेछ। त्यसैले चाहिँ केही विशेष महत्त्व हुनुपर्छ त्यो हनुमानलाई चाहिँ दक्षिणपट्टि फर्काएर राख्नुमा पनि जस्तो मलाई लाग्छ। अब मेरो धेरै भन्नु केही छैन, अब मभन्दा पछिको साथीभाइहरूले भन्नुहोला। धन्यवाद।
यतिखेर हामी ललितपुर जिल्लाको लामाटार स्थित रहेका विभिन्न धार्मिक तीर्थस्थलहरूका बारेमा यहाँहरू सामु देवस्थल कार्यक्रमका माध्यमबाट जानकारी गराइरहेका छौँ। त्यसै क्रममा यहाँ हामीले निकै अनौठो हनुमानको मूर्ति देखेका छौँ, जहाँ चाहिँ अरू मन्दिरमा भन्दा फरक किसिमले चाहिँ विराजित हुनुहुन्छ। त्यसको विषयमा हामीलाई गुरुले प्रश्न पारिदिँदै हुनुहुन्छ। गुरुदेव, यो मन्दिरको जुन विषयको बारेमा त अरू गुरुहरूले पनि बताइसक्नु भएको छ। यहाँ हामीले निकै अनौठो मूर्ति देख्यौँ जुन हनुमानको अन्य मन्दिरमा भन्दा फरक किसिमले यहाँ विराजित गरिएको छ। यसको विषयमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस् न।
मेरो अध्यात्म टेलिभिजनको ग्रुपलाई नमस्कार गर्दै यहाँहरूले जुन प्रश्न जिज्ञासा राख्नुभएको छ त्यो जिज्ञासा अनुसार हनुमानको मूर्ति विभिन्न क्षेत्रमा विभिन्न दिशामा फर्काएर राखिएको देखिन्छ, तर यस क्षेत्रमा यो दक्षिण फर्काएर किन राखियो भन्ने जिज्ञासामा शिवस्य हृदयं विष्णु, विष्णुस्य हृदयं शिव, शिवजीको हृदय विष्णुद्वारा बनेको हुन्छ भने विष्णुको हृदय शिवजीद्वारा बनेको हुन्छ। शिवजीको स्थान भनेको ईशान क्षेत्र हो। ईशान दिशामा शिवजीको क्षेत्र रहेको कारणले हनुमान त शिवजीको अंशावतार पनि हो, स्वरूप पनि हो। रामचन्द्रको सेवक पनि शिवजीको अंश पनि भएको कारणले उनीहरू दुई एक आपसमा पूरक छन्। रामचन्द्रको सेवक र शिवजीको अंशावतार समेत भएको कारणले दुवैको उपासना गर्नको लागि यी अञ्जनीका छोरा भएका हनुमान, जसलाई पवनसुत भनेर भनिन्छ, उहाँ दुवैको एकैपटक उपासना गर्नको लागि ईशानपट्टि पनि अनि विष्णुको अंश स्वरूप हुनुभएका रामचन्द्रको पनि सम्मुख पर्ने गरेर दक्षिण फर्केर रहनुभएको ऐतिहासिक प्रमाण पाइन्छ। पुराणमा विभिन्न प्रकारका पुराणहरूमा यसको व्याख्या गरेको पाइन्छ। अब पुराण नै भन्न त अब यहाँ कसरी सम्भावना होला र? अब स्कन्द पुराणको रेवाखण्डमा हेऱ्यो भने पनि दक्षिणपट्टि हनुमानलाई किन फर्काइएको त भन्दा शिवजी र रामचन्द्रको सम्मुख परेर बस्नको लागि हनुमान दक्षिणपट्टि फर्केर रहनुभएको हुन्छ। यही कुरा मलाई जानकारीमा छ।
दर्शकवृन्द, देवस्थल कार्यक्रमका माध्यमबाट आज यहाँहरू सामु ललितपुर जिल्लाको लामाटार स्थित रहेका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा विशेष जानकारीहरू प्रदान गराउँदा गराउँदै आजको हाम्रो यस कार्यक्रमको निर्धारित समयले नेटो काट्नै लागिसकेको हुँदा अर्को श्रृङ्खलामा यस्तै ठाउँको जानकारी तथा दर्शन गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट क्यामेरामा छविराम पराजुलीलाई धेरै धन्यवाद भन्दै म मुना लम्साल पनि बिदा चाहन्छु। यस कार्यक्रमप्रति सल्लाह, सुझाव, प्रतिक्रिया भए अवश्य राख्नुहोला। हवस् त, नमस्कार।